मोहनगञ्ज ब्रह्मपुरी 7 सर्लाही भित्री तराईको एउटा गाउँ। सर्लाहीको सदरमुकाम मलङ्गवाबाट पूर्वमा पर्ने यो गाउँमा हामी बौवेलाल सहनीको घर खोज्दै पुग्दा उनी घरायसी काममा व्यस्त थिए। भनिन्छ नि, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि। हो, यस्तै भएको छ उमेरले 60 वर्ष पुगेका यी वृद्धलाई पनि। जेठो छोरो रामजलम सहनी कमाउन 7 वर्ष अघि मलेसिया गएका हुन्। उनी झन्डै 1.5 वर्षदेखि बेखबर भएपछि बाबु बौवेलाललाई सही नसक्नु छटपटी भएको छ। पीडा पोख्ने ठाउँ समेत नपाएका यी वृद्धले हामीसँग भेट भएदेखि नै आँसुका धारा बगाइरहे।
समस्या तऽ हमरा बहुत है, बाल बच्चा है ओकर, कमाइवला हम न छी। खेत वाले चौपट के ले गेलै। अब वही बाल बच्चा के लागि पढ़े वाला बच्चा के हम बेच देले छी कमाए लागी। कहि रहलियै आयब आयब, ओकरा तरफ से तीन चारि गोटे चलियो अलै, हम न अलै। हम तऽ कहै छी आउ बाबू, हमरा जे छै अपन बाल बच्चा सब समझू। हँ, हम बहुत दुःखमे छी, ओकरो बाल बच्चाके पढ़बै छी लिखबै छी ने, तऽ हमरा बहुत दुःख। भोरे उठिए तऽ जेबमे हाथ लगा के 5 गो 10 रुपया नहि दै छी, तलबा जेबमे हाथ लगाबी रहैए। मारबै तऽ कहतै कि जे समाज सब जे नहि तऽ मारै छै।
1,10,000 ऋण लिएर छोरो मलेसिया पठाएका उनले यसबीचमा 3 धुर घडेरी जग्गा बेचेर ऋण तिरे। छोराले मलेसियाबाट पठाएको झन्डै 70,000ले बनाएको घर पनि अब त पुरानो भइसक्यो। खेत समेत खोलाले डुबाएपछि ज्याला मजदुरी गरेर यी वृद्धले परिवार पाल्दैछन्। रामजलम बेखबर भएपछि सिँगै परिवार चिन्तामा डुबेको छ।
बाल बच्चा के एते दिन से पोसली पालली, आइ हमरा बिसर के हमरा छोड़ छोड़ के चल गेल, बिसर गेलै ना हमरा। बड़ा दुख से अपने पोता पोती के हम खियाबै छी पियाबै छी कि टेंशन पोखैत रहै छी, राति खुनी आँखिमे नींद होइत रहैए। तऽ कहै छी केना के हमर ओ बच्चा हमर चल जायत तऽ हमरा सिर पर से हट जायत सब ओकर बाल बच्चा। बहुत दुख हवे, बहुते दुख से पोसले पालले छी कि आइ हमरा दुख बुझाइए एतेक, से तऽ हमे जनै छी कि।
बाबु बेखबर भएपछि रामजलमका जेठो छोरो भारतमा कपडाको काम सिक्न गएका छन्। घरमा बाँकी छन् रामजलमका 3 बालबच्चा, आमा, बाबु र रामजलमकी श्रीमती प्रमिला देवी। एकातिर श्रीमान फोन सम्पर्कबाट समेत हराउँदाको पीडा त छँदैछ, अर्कातिर छरछिमेकी र नाता सम्बन्धका मान्छेले सोध्ने प्रश्नको जवाफ छैन प्रमिला देवीसँग।
सब पूछैत रहै छै, न फोन करै छै, पूरा पूरा गाँव जितना कर कुटुम्ब छै सबे पूछैत, घरवला तोहर न फोन करै छै, नहि अयलै, कते के मुँहमे झीक धरी हम कहै छी नहि अयलै।
रामजलम सहनीको सबैभन्दा पछिल्लो तस्बिर यही हो। उनलाई तपाईँले मलेसियामा कहीँ देख्नु भएको छ कि अथवा उनका बारेमा तपाईँलाई कुनै जानकारी छ कि? यदि उनका बारेमा तपाईँसँग कुनै जानकारी भएमा परिवारलाई नेपालमा 9817869150मा खबर गरिदिनुहोला। यसैगरी सुरक्षित आप्रवासन सूचना तथा परामर्श केन्द्र मलङ्गवाको फोन नम्बर 046 521 502मा खबर गरिदिनुहोला। आशा गरौँ तपाईँ हाम्रो सामूहिक प्रयासले रामजलम सहनी फेला पर्नेछन् र उनी परिवारको सम्पर्कमा आउनेछन्।